सरकारद्वारा नीति तथा कार्यक्रम सार्वजनिक, सहमतिको आधारमा संविधान संशोधन गर्ने, विद्यालय शिक्षा विधेयक यही अधिवेशनबाट पारित गर्ने तयारी। राजावादी मुभमेन्टमा भारतको समर्थन नरहेको भाजपा नेता चौथाइवालेको भनाई। वैदेशिक लगानीकर्तालाई प्रविधि क्षेत्रमा लगानी गर्न प्रधानमन्त्रीको आग्रह। विद्यालय कर्मचारी परिषदद्वारा आन्दोलनको घोषणा, सरकार र महासंघ बीचको सहमतिमा असन्तुष्ट। र दिल्लीमा भारी वर्षाले घर भत्किँदा 4 जनाको ज्यान गयो। आज मिति 2082 साल वैशाख 20 गते शनिबार बिहान 5 बजेको मेरो साथी बुलेटिनमा रोशन अधिकारीको स्वागत छ। अब बुलेटिन विस्तारमा। सरकारले सहमतिको आधारमा संविधान संशोधन प्रक्रिया अगाडि बढाउने भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम वाचन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताउनु भएको हो। उहाँले 2072 सालमा जारी भएको संविधान समीक्षा गर्दै कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउँदै जाने बताउनु भएको हो। नीति तथा कार्यक्रम मार्फत सरकारले सहमतिकै आधारमा संविधान संशोधन प्रक्रिया अगाडि बढाउने स्पष्ट पार्नु भएको हो। सरकारले संविधानको समीक्षा गर्दै कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अगाडि बढाउनेछ, राष्ट्रपतिले भन्नुभएको हो। नेपाली कांग्रेस र नेकपा एमाले बीच वर्तमान सत्ता गठबन्धन बनाउने क्रममा गरिएको 7 बुँदे सहमतिको एक बुँदामा संविधान संशोधन गर्ने उल्लेख गरिएको छ। तर अहिलेसम्म संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छैन। सरकारले आगामी आर्थिक वर्ष 2082-83 मा स्रोत व्यवस्थापनका लागि वैकल्पिक वित्त कोष स्थापनाको घोषणा गरेको छ। सो प्रायोजनका लागि कानूनी प्रबन्धको काम जारी छ। विधेयक संसदमा दर्ता भइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै वैकल्पिक वित्त कोषको स्थापना गर्ने घोषणा गर्नुभएको हो। वैकल्पिक विकास वित्त परिचालनको विधेयक संसदको यसै अधिवेशनबाट पारित गर्ने समेत उहाँले बताउनु भएको हो। सरकारले विद्यालय शिक्षा विधेयक यही अधिवेशनमा पास गर्ने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले यही अधिवेशनबाट पारित गर्ने घोषणा गर्नुभएको हो। शिक्षा सुधारको कानूनी नीतिगत सुधार गर्ने विद्यालय शिक्षा विधेयकलाई यसै अधिवेशनबाट पास गरिनेछ, राष्ट्रपति पौडेलले भन्नुभएको हो। सरकारले रैथाने बालीको प्रवर्धन गर्ने घोषणा गरेको छ। संसदको संयुक्त सदनमा आगामी आर्थिक वर्ष 2082-83 नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताउनु भएको हो। उहाँले रैथाने बालीको उत्पादन र बजारीकरण विस्तार गर्न स्थानीय तहको समन्वयमा प्रवर्धन गर्ने बताउनु भएको हो। साथै सरकारले सार्क खाद्य भण्डार र राष्ट्रिय भण्डारण केन्द्रमा आवश्यक खाद्य भण्डार गर्ने नीति तथा कार्यक्रम ल्याएको बताइएको हो। सरकारले विद्युतको अभाव हुन नदिन तथा आयात प्रतिस्थापन गर्न जलाशययुक्त आयोजना कार्यान्वयनको नीति लिएको बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा यस्तो उल्लेख गरिएको छ। सरकारले कृषि क्षेत्रमा व्यावसायिक ढंगले काम गर्ने किसानलाई प्रोत्साहन गर्ने नीति ल्याएको हो। शुक्रबार आगामी आर्थिक वर्ष 2082-83 नीति तथा कार्यक्रम प्रस्तुत गर्दै रामचन्द्र पौडेलले व्यावसायिक कृषि खेती गर्ने किसानले बाली लगाउनु अघि नै न्यूनतम समर्थन मूल्य र लगाएपछि अग्रिम कृषि उपज खरिद सम्झौता गर्ने घोषणा गर्नुभएको हो। सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पुनः संरचना गर्ने भएको छ। संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2082-83 नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले परियोजनाको पुनः संरचना गर्दै राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रमको रूपमा लिइएको बताउनु भएको हो। प्रधानमन्त्री शब्द जोडिएको कार्यक्रम असफल भएको भन्दै सरकारले नाम फेर्ने तयारी गरेको सोही अनुसार नीति तथा कार्यक्रम आएको देखिन्छ। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको बचत फिर्ता घोषणा गरेको छ। शुक्रबार संसदको संयुक्त सभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले साना बचतकर्ताको बचत फिर्ता गर्ने राष्ट्रिय सहकारी नियमन प्राधिकरणका कोष खडा गरिने घोषणा गर्नुभएको हो। सहकारी नीतिको पुनरावलोकन गरी नयाँ नीति जारी गरिने घोषणा पनि राष्ट्रपति पौडेलले गर्नुभएको हो। सहकारी ऋण असुली न्यायीकरण स्थापना गरिने घोषणा पनि उहाँले गर्नुभएको छ। सहकारी तथ्याङ्क प्रणालीलाई व्यवस्थापनलाई विद्युतीय सूचना प्रणाली स्थापना गर्ने घोषणा पनि सरकारले गरेको छ। सरकारले सामाजिक सुरक्षामा एकीकृत अवधारणालाई थप सुदृढ गर्ने घोषणा गरेको हो। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायत निकायबाट सञ्चालित सामाजिक सुरक्षाका कार्यक्रम बीच समन्वय गर्ने घोषणा गरिएको हो। सामाजिक सुरक्षा कोष सुदृढीकरण रणनीति कार्यान्वयन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारले पाठेघरको क्यान्सर, HPV खोप र 14 वर्ष मुनिका बालबालिकाका लागि निशुल्क क्यान्सर उपचार सेवा दिने घोषणा गरेको छ। शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताउनु भएको हो। हरेक वर्षको फागुन महिनालाई नसर्ने रोग स्क्रिनिङ महिना घोषणा गरी कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रपति पौडेलले क्यान्सर तथा मृगौला प्रत्यारोपण उपचारको सेवा प्रदेश स्तरमा विस्तार गरिने जनाउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सड़क, विद्युत लगायत पूर्वाधारको विकास भएकोले अब सूचना तथा प्रविधिको क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्तालाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवस 2082 का अवसरमा शुक्रबार सूचना तथा संचार प्रविधि मन्त्रालयले गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाललाई आधुनिक र प्रविधिमय बनाउन हरेक दिन एक पाइला अगाडि भन्ने सोचका साथ काम गर्न आग्रह गर्नुभएको हो। उहाँले मुलुकको सुशासन, विकास र सहज सेवा प्रवाहमा सूचना तथा संचार प्रविधिको प्रयोगको अधिकारलाई विस्तार गर्दै थप उपलब्धि हासिल गर्नुपर्ने बताउनु भएको हो। हाम्रो मुलुक उर्वर र जीवनमय छ। यहाँ लगानीको प्रचुर सम्भावना छ। हामी हाम्रै पालामा केही गर्न सक्छौं भन्ने आत्मविश्वासका साथ काम गरौं। हाम्रो यात्रा अग्रगामी कदमतर्फ अवश्य बढ्नेछ, प्रधानमन्त्री ओलीले भन्नुभएको हो। प्रधानमन्त्री ओलीले अब हामीले आफ्नै सुरक्षा सहितको डेटा प्रणाली कायम गर्नुपर्नेमा जोड दिँदै व्यवस्था परिवर्तनपछि अवस्थामा परिवर्तन भएन भन्नेहरूका लागि सूचना प्रविधिको विकास आफैमा जवाफ भएको टिप्पणी गर्नुभएको हो। सत्तारूढ दल नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। कांग्रेस सभापति समेत रहनुभएका दलका नेता शेरबहादुर देउवाले आज शनिबार दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरको लोस्से हलमा बस्ने गरी दलको बैठक बोलाएको सिंहदरबार स्थित दलको कार्यालयले जानकारी दिएको हो। बैठकमा सरकारको नीति तथा कार्यक्रम र आगामी बजेटबारे छलफल हुने जनाइएको छ। नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टी भाजपाको विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेले नेपालमा राजतन्त्र फर्काउने अभियानमा भारतको कुनै समर्थन नरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तसँग शुक्रबार भएको भेटमा डाक्टर चौथाईवालेले भारत नेपालको वर्तमान संविधान र वर्तमान व्यवस्थाको पक्षमा रहेको स्पष्ट पार्नु भएको हो। माओवादी उपमहासचिव पुनको सचिवालयले भन्यो, भारतीय जनता पार्टीका विदेश विभाग प्रमुखसँगको भेट सौहार्दपूर्ण रह्यो। नेपालमा राजावादी मुभमेन्टमा भारतको कुनै समर्थन र सम्बन्ध नरहेको उहाँले बताउनु भएको हो। भेटमा भारतीय जनता पार्टी र माओवादी केन्द्रको बीचको सम्बन्ध अझ सुदृढ बनाउनु पर्ने चर्चा पनि भएको थियो। दुई पार्टी बीचको सम्बन्ध विगतमा पनि राम्रो छ, आगामी दिनमा अझ सुमधुर बनाएर लैजानुपर्छ भन्ने छलफल भएको छ, सचिवालयले भनेको हो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनसँगको भेटमा चौथाईवालेले पहलगाममा हालै भएको आतंकी हमलालाई लिएर नेपालका राजनीतिक दलले आतंकवादको विरोध गर्दै भारतको पक्षमा गरेको समर्थन प्रति खुसी व्यक्त गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलसँग अजरबैजानका उप विदेश मन्त्री एलनुर मामेडोभले शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार भएको भेटमा राष्ट्रपति पौडेलले दुई देशबीचको सम्बन्धमा नयाँ प्रगति भएकोमा खुसी व्यक्त गर्दै सहकार्यका क्षेत्रहरू पहिचान गरी मिलेर काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले कोप 29मा आफ्नो सहभागिताको प्रसंग उल्लेख गर्दै आगामी दिनमा दुई देशबीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको हो। भारत स्थित नेपाली दूतावासले भारतको उडिसा राज्य स्थित किटमा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाहको मृत्युबारे त्यहाँको विश्वविद्यालयसँग छलफल गरेको छ। शुक्रबार बिहान किटका प्रतिनिधिलाई दूतावासमै बोलाएर छलफल गरिएको दूतावासले विज्ञप्ति जारी गरेर जानकारी गराएको हो। किटमा स्नातक तह प्रथम वर्षमा अध्ययनरत 18 वर्षीय नेपाली विद्यार्थी प्रिसा शाहको शव होस्टेलको कोठामा झुन्डिएको अवस्थामा फेला परेको थियो। घटनाको बारेमा जानकारी पाउने बित्तिकै दूतावासले त्यहाँ रहेका नेपाली विद्यार्थी लगायतका भारतको केन्द्रीय सरकार एवं उडिसाको मुख्यमन्त्री कार्यालय तथा अन्य सम्बन्धित भारतीय निकायसँग निरन्तर सम्पर्क एवं समन्वय भइरहेको नेपाली दूतावासले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाली दूतावासले सो शैक्षिक संस्थाका प्रतिनिधिहरू, प्रहरी अधिकारीहरू, विदेश मन्त्रालयका अधिकृत लगायतका अन्य सरोकारवालाहरूसँग तत्काल सम्पर्क तथा छलफल गरी घटनाको बारेमा जानकारी लिई सो घटनाको स्वतन्त्र एवं निष्पक्ष तवरले अनुसन्धान हुन तथा शैक्षिक अध्ययनरत सम्पूर्ण नेपाली विद्यार्थीहरूको सुरक्षाको प्रत्याभूति हुन जोड़ दिइएको थियो। नेपाली राजदूत डाक्टर शंकर शर्माले ओडिसाका मुख्यमन्त्री मोहन चरण माझी तथा उक्त प्रदेशका प्रमुख सचिवलाई सम्पर्क गरी उक्त घटनाप्रति दुःख व्यक्त गर्दै घटनाको निष्पक्ष छानबिन गर्न अनुरोध गर्नुभएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासंघ बीच भएको 9 बुँदे सहमतिमा असन्तुष्ट जनाउँदै नेपाल विद्यालय कर्मचारी परिषदले आन्दोलनको घोषणा गरेको छ। काठमाडौँमा 27 दिनदेखि जारी आन्दोलनपछि शिक्षा मन्त्रालय र महासंघका पदाधिकारीहरूबीच वैशाख 17 गते 9 बुँदे सहमतिपछि आन्दोलन स्थगित भएको थियो। तर विद्यालय कर्मचारी परिषदले विभिन्न शिक्षक संस्थाका अध्यक्षहरूलाई मूकदर्शक बनाएर गरिएको धोकापूर्ण वार्ताप्रति आपत्ति जनाउँदै त्यसको विरोध गरेको छ। परिषदले महासंघ र सरकारलाई बुझाएको संस्थागत धारणाको मर्म विपरीत तथा विद्यालय कर्मचारीको अल्पमतलाई पूर्ण रूपमा व्यवस्था गर्दै एकलौटी सहमति गरिएको आरोप लगाएको छ। पत्रकार सम्मेलन मार्फत परिषदका महासचिव शान्तिनाथ योगीले महासंघ नेतृत्वले निजामती सरह ग्रेड मिलान, स्थायी तथा सबै प्रकारका शिक्षकहरूलाई दुर्गम भत्ता दिने, मर्यादा क्रममा शिक्षकलाई राख्ने, निमावि प्रथम श्रेणीका शिक्षकको तलब ग्रेड मावि द्वितीय श्रेणीका शिक्षक सरह बनाउने लगायतका सहजातीय सेवा सुविधा सुनिश्चित गर्न लबिङ गर्दै विद्यालय कर्मचारीलाई सड़कमै छाडेको प्रति आपत्ति जनाएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयको 8औं तह सरह आवश्यक चिकित्सकलाई भत्ता नदिने निजी मेडिकल कलेजहरूलाई मन्त्रालयबाट कुनै पनि सुविधा नदिने चेतावनी दिनुभएको छ। शुक्रबार मन्त्रालयमा चिकित्सक संघसँग उनीहरूका मागबारे आयोजित पत्रकार सम्मेलनमा मन्त्री पौडेलले यस्तो चेतावनी दिनुभएको हो। उहाँले चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवासीय चिकित्सकलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको 8औं तह सरह भत्ता दिने निर्णय गरेको र उक्त निर्णय अनिवार्य रूपमा मान्नुपर्ने बताइएको हो। निर्णय कार्यान्वयन नगर्ने हो भने राज्यसँगको सबै सम्बन्ध टुट्ने र सम्बन्ध समेत खारेज हुन सक्ने चेतावनी मन्त्री पौडेलले दिनुभएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राधिकरणले विद्युत महसुल समायोजन गर्ने बताउनु भएको छ। 3 वर्षदेखि महसुल समायोजन नभएको भन्दै महसुल वृद्धि गर्ने उहाँले बताउनु भएको हो। 3 वर्षदेखि विद्युत महसुल समायोजन नभएकाले समय अनुकूल महसुल समायोजन गर्न गरिनेछु, श्वेतपत्र जारी गर्दै उहाँले भन्नुभएको हो। प्राधिकरणले संरचनागत, आर्थिक, प्रशासनिक लगायत संस्थाको वर्तमान अवस्थाबारे श्वेतपत्र जारी गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले पत्रकार सम्मेलन गर्दै श्वेतपत्र जारी गर्नुभएको हो। सरकारले खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई यही वैशाख 31 गते खोप लगाउने भएको छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले छुटेका बालबालिकालाई 9 प्रकारका नियमित खोप लगाइने जानकारी दिनुभएको हो। नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई हामीले वैशाख 31 गते खोप लगाउँदैछौं, उहाँले भन्नुभयो। त्यो दिन विगतमा नियमित खोप लगाउन छुटेका बालबालिकाले खोप लगाउनेछन्। नेपालमा 5 वर्ष मुनिका 95% बालबालिकाले पूर्ण खोप लगाइसकेका छन्। शाखा प्रमुख डाक्टर गौतमले छुटेका 5% बालबालिकालाई खोजी गरेर खोप लगाइने बताउनु भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खोप लगाउन छुट भएका आफ्ना सबै बालबालिकालाई नजिकैको स्वास्थ्य संस्थामा लगेर खोप लगाउन अभिभावकलाई आग्रह गरेको छ। नेपाल विद्यार्थी संघ नेवी संघको म्याद गुज्रिएको मितिले 2 केन्द्रीय सदस्यसहित 6 नेतालाई स्पष्टीकरण सोधेको छ। माओ पार्टी नेपाली कांग्रेसले दुजाङ शेर्पा अध्यक्ष रहेको तदर्थ समितिलाई चैत मसान्तसम्म महाधिवेशन सम्पन्न गर्न निर्देशन दिएको थियो। कांग्रेस पदाधिकारी बैठकले तोकिएको समयमा महाधिवेशन सम्पन्न गर्न नसकेकोमा तदर्थ समिति भंग गर्ने चेतावनी पनि दिइएको थियो। तर समितिले महाधिवेशन सम्पन्न गर्न त परेको कुरा सदस्यता वितरण र नवीकरणको काम समेत सुरु गर्न सकेको छैन। यो समितिबाट महाधिवेशन हुन नसक्ने छाँट देखेको कांग्रेसले समितिको म्याद थपबारे निर्णय गरेको छैन। पार्टीले म्याद थप नगरेको तदर्थ समितिका अध्यक्ष शेर्पाले बनाएको अनुशासन समितिका संयोजक परोपकार अधिकारीले केन्द्रीय सदस्यद्वय अशोक सिंह विष्ट र अनुराग शाह तथा नेताहरू जितेन्द्र तिमिल्सिना, शैलेन्द्र उपाध्याय, हिमेन्द्र शर्मा र शेखर रोकाएलाई बिहिबार स्पष्टीकरण सोधेको हो।
शुक्रबार बिहान दिल्ली एनसीआरमा भारी वर्षा भएको छ। आँधी बेहरी र वर्षाका कारण दिल्लीको नजफगढमा 4 जनाको मृत्यु भएको खबरमा उल्लेख गरिएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार भारी वर्षाका कारण दिल्लीको नजफगढमा घर भत्किँदा 3 बालबालिका र एक महिलाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। वर्षाले दिल्ली विमानस्थललाई पनि असर गरेको छ। पीटीआईका अनुसार आँधी बेहरी र तेज हावाका कारण दिल्ली विमानस्थलमा 3 उडानहरू डाइभर्ट गरिएको थियो भने 100 भन्दा बढी उडानहरू ढिलाइ भएका थिए। दिल्ली विमानस्थलमा अवतरण गर्ने 2 उडानहरू जयपुर र एउटा अहमदाबाद डाइभर्ट गरिएको एक अधिकारीले बताएका हुन्। यद्यपि खराब मौसमका कारण केही उडान सञ्चालन प्रभावित भएको भनिएको थियो। विमानस्थलले यात्रुहरूलाई आफ्नो उडानबारे जानकारीका लागि सम्बन्धित एयरलाइन्समा सम्पर्क गर्न अनुरोध गरेको हो। हवस्, त्यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु, नमस्कार। बिदा हुन्छु, नमस्कार।
मेरो साथी टिभी, हरपलको सहयात्री।